नमस्कार, कार्यक्रम फोकस अफ the डेमा यहाँलाई स्वागत छ। म सुनिल। आजको बसाइमा हामी कुन कुरामा केन्द्रित गर्न गइरहेका छौँ भने पछिल्लो समय दिल्लीदेखि नेपालको काठमाडौँसम्म महिला हिंसाका कुराहरू बाहिर सतहसम्म आएका छन्। हिजोको दिनमा महिलामाथि हुने विविध अपराधहरू घरभित्र सीमित हुन्थ्यो या व्यक्तिभित्र सीमित हुन्थ्यो, तर अहिले पछिल्लो समयमा महिलाहरूले पनि एक स्टेप अगाडि बढेको देख्न सकिन्छ। यो जब ती अपराधहरू सतहमा आए, सतहमा आइसकेपछि सामान्य रूपमा अगाडि बढ्ने जस्तो देखिएको छैन। तर महिलासँग सम्बन्धित रहेका अन्य सङ्घ संस्थाहरू पछिल्लो समयमा महिला हिंसाका विरुद्धमा सशक्त भएर अगाडि बढिरहँदा नेपाली चलचित्र क्षेत्रसँग सम्बन्धित या कलाकारिता विधासँग सम्बन्धित केही व्यक्तित्वहरू या बढी गरी महिलाहरू त्यस्ता आन्दोलनका क्रियाकलापहरूमा सक्रिय नभएको आरोप पनि लाग्दै गइरहेको छ। आज हामी त्यो विषयमा केन्द्रित गर्न गइरहेका छौँ। नेपाली फिल्म क्षेत्रका या नेपाली कलासँग सम्बन्धित व्यक्तित्वहरू महिला हिंसासँग सम्बन्धित या त्यसलाई प्रत्यक्ष या अप्रत्यक्ष रूपमा सहयोग गरिरहनु भएको छ कि छैन, त्यो विषयमा हामी जान्न गइरहेका छौँ, त्यो विषयमा हामी बुझ्न गइरहेका छौँ। त्यसैको लागि आजको हाम्रो स्टुडियोमा दुई अतिथि हुनुहुन्छ। एक अतिथि नेपाली चलचित्र क्षेत्रकी चर्चित अभिनेत्री, त्यस्तै गरी कुशल नृत्यगना मिथिला शर्मा अनि 2002 को मिस टाइटल विजेता मालविका सुब्बा। दुवैजना स्वागत छ।
नमस्ते।
यो पछिल्लो समयको आन्दोलनलाई चाहिँ कसरी हेर्नु भएको छ मिथिलाजी, महिला हिंसा विरुद्धको आन्दोलनलाई चाहिँ?
अहिले आएर सडक तातेको छ पक्कै पनि। हाम्रो के एउटा प्रथा भयो भने जब हामी समूहमा हुन्छौँ, एकबाट दुई हुन्छौँ, त्यो कुराको आवाज उठाउँछौँ। जब एक हुन्छौँ त्यो कुरालाई बिर्सिन्छौँ, चाहे त्यो पुरुष होस्, चाहे त्यो महिला होस्, चाहे त्यो के अरे महिला अधिकारकर्मी होस्, चाहे जुनसुकै पेसामा लागेकाहरू पनि समस्या अगाडि आएपछि त्यसलाई तुरुन्तै समाधान गर्ने बाटोतिर र त्यो आवाजमा आवाज चाहिँ हामी मिसाइरहेछौँ र त्यसलाई निरन्तरता दिने क्रम चाहिँ पछिल्लो समयमा पनि धेरैचोटि टुटेको छ। र म चाहिँ के चाहन्छु भने यो जुन लहर अहिले उठेको छ त्यो लहर चाहिँ, त्यो लहरको लम्बाइ चाहिँ एन्ड, त्यसको रिजल्ट लिएर मात्रै एन्ड होस् भन्ने चाहिँ हाम्रो चाहना छ।
भने सतहसम्म आइसकेको छ, निर्णायकसम्म होस्। मालविकाजी, यो जुन पछिल्लो आन्दोलनको स्वरूपलाई चाहिँ त्यो स्वरूपको प्रारूप चाहिँ कस्तो देख्नुहुन्छ, कसरी अगाडि बढिरहेको जस्तो तपाईँलाई चाहिँ
कस्तो भयो भनेदेखि दिल्लीमा जब लेटेस्ट रेप केसले धेरै हङ्गामा खडा गर्यो, त्यस ताका नै अब काठमाडौँमा पनि थुप्रै केसेसहरू आउन थाले, नेपालमा पनि थुप्रै केसेसहरू आउन थाले। त्यसले गर्दाखेरि जनता सजग भए, महिला अधिकार कर्मीहरू सजग भए होइन। र अहिले अब मिडिया पनि धेरै छ्यापछ्याप्तीमा छ र जब सजगता हुँदै आयो त्यही पनि हाम्रो केसेसहरू चाहिँ बढ्दै गयो र त्यसले गर्दाखेरि पनि सरकारबाट केही कारवाही भएन, मान्छेहरू भाग्न थाले होइन। कारवाही गर्ने मान्छेहरूलाई पनि कारवाही हुँदा हुँदै पनि उनीहरूलाई कारवाही भएन, नहुँदा हुँदै हिजो भर्खर मात्रै पनि 6 वर्षको बालिकाको पनि बलात्कार भयो थानकोटमा।
भएको छ?
त्यो भनेको त अब हामीले कसरी हाम्रो छोरी चेलीबेटी, हामी आफै पनि चेलीबेटी छौँ, कसरी छोरी चेलीबेटीलाई नेपालमा राख्ने, कसरी हुर्काउने? यसै त अहिले पनि हाम्रो युवाहरू धेरै बाहिर गइरहेको, विदेशी रहेको कुराहरू छन्। हामीमा अहिले पनि संविधान सभा नबनेका कुराहरू अगाडि बढिरहेका छन्। यो भनेको धेरै सेन्सिटिभ कुरा भयो होइन। अब त अति नै भयो भन्ने हिसाबले चाहिँ हरेक दिन हामीले आन्दोलन आन्दोलन भनेर त्यो पहिला जस्तो फेरि त्यो टायर बाल्ने उ गर्ने त्यस्तो होइन, एकदमै शान्तिपूर्ण आन्दोलन, हिंसा नभएको आन्दोलनलाई चाहिँ हिंसा त्याग्नलाई हामीले चाहिँ आन्दोलन गरिराखेका छौँ।
शान्तिपूर्ण। यस्ता किसिमका घटनाहरूले चाहिँ समाजमा कस्तो किसिमको प्रभाव पर्ला?
एकदमै नेगेटिभ छ नि हजुर। भोलि गएर जुन चेलीबेटीलाई हामीले पढाउनु पर्छ, बाहिर गएर काम लगाउनु पर्छ, विदेश जान दिनुपर्छ, इक्वालिटी खोजिरहेका छौँ, उहाँहरूलाई त घरमा थुनेर राख्नुहुन्छ पेरेन्ट्सहरूले। झन् नेगेटिभ, हामी त झन् स्टोन एजमा पछाडि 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 पढ्दै जान्छौँ होइन। अब हामीले छोराहरू त झन् त्यसपछि तपाईँको जसले यस्ता कामहरू गरिराख्नु भएको छ, यदि कडा कारवाही भएन भने मान्छे त उच्छृङ्खल हुँदै जान्छ जस्तो लाग्छ।
भनेपछि त्यसको कुनै एउटा निश्चित बाउन्ड्री हुँदैन, त्यसले गर्दाखेरि चाहिँ जो कसै माथि पनि
जबसम्म क्राइमलाई तपाईँले त्यसरी कडा कारवाही दिनुहुन्न तबसम्म मान्छेहरूले चाहिँ यसलाई चाहिँ ए के पनि हुँदैन रहेछ त, हामीले त जे गरे पनि भइहाल्यो नि भन्ने संज्ञा हुन्छ। त्यो संज्ञा भएपछि हामी आफैलाई पनि त होइन, हामी चार दिवारीमा बसेको मान्छेलाई पनि त डर हुन थाल्छ त्यसपछि, कसरी नेपालमा बस्ने। अनि
भनेपछि यसको कारणहरू चाहिँ के जस्तो लाग्छ कि पछाडिको कारणहरू चाहिँ के छ तपाईँहरूलाई?
यो चाहिँ मलाई कस्तो लाग्छ भने नारीलाई भोगीय वस्तु हो भन्ने मानसिकताबाट हुर्किएको समाज, चाहे त्यो तपाईँले सानो छोरा जातलाई भेट्नुभयो भने पनि महिलालाई मैले सुरक्षा दिनुपर्छ, महिलालाई मैले अधिकार जमाउन सक्छु, महिलालाई मैले भोग गर्न सक्छु भन्ने एउटा जुन मानसिकता छ त्यो मानसिकताको उपज पनि हो। र महिला स्वयं पनि महिलाको पीडा सुन्न चाहँदैन कहिलेकाहीँ। मलाई कसैले झिस्कायो अथवा मलाई कसैले अप्ठ्यारो परिस्थिति सृजना गर्यो मेरो लागि भनेर उसले आवाज उठाउँदाखेरि त उत्तौली भइस् होला, तैँले छोटो लुगा लगाइस् होला, त बाटोमा हिँड्दाखेरि चारैतिर हेरेर प्रति प्रश्न महिलामाथि गरिन्छ कि त्यो प्रति प्रश्नले गर्दा महिलामा हिंसाबोध भयो, उसलाई परेको पीडालाई उसले व्यक्त गर्न सक्ने परिस्थिति भएन।
भनेर उल्टो प्रतिप्रश्न गरिन्छ।
र पुरुषलाई चाहिँ एउटा के भयो भने
भनेपछि यो सामाजिक संरचना नै यस्तो हो।
मैले जे गरे पनि म यो उसबाट उम्किन सक्छु, यसको रिजल्ट जेसुकै होस् मैले केही भोग्नु पर्दैन, म आज 2 दिन 4 दिन 10 दिन लुक्न सकेँ भने म बाँचेँ भन्ने एउटा मानसिकता पनि छ।
र यस्तो पनि हुन्छ क्या, यस्तो केसेसमा हामीले के पनि देखाएको छौँ भने इभ टिजिङको केसेसमा होस्, सेक्सुअल असल्टको केसेसमा होस्, यङ्स्टर्सहरूको केसेसमा होस्, पेरेन्ट्सलाई भन्यो भने जब कि आफ्नै साथीभाइले, आफ्नै दाजुभाइले, काका काकीले गरेको छ भने भन्नु हुँदैन, समाजले थाहा पायो भने के भन्छ, अगाडि आउनु हुँदैन।
त्यो डरले पनि हो।
अनि आफ्नै पेरेन्ट्स, आफ्नै अभिभावक, आफ्नै समाजले त्यस्तो भनिराखेको छ भने जब कुरा अगाडि आउँदैन, मान्छेलाई थाहा हुँदैन कुनै मान्छेले यस्तो क्राइम गरिराखेको छ भनेदेखि कसरी हामीले यो कुरालाई चाहिँ निकाल्न सक्छौँ त? हाम्रो समाज सक्दैनौँ नि
सबैभन्दा पहिला त एउटा ढुक्क हुनु पर्यो कि मेरो समस्या मैले राख्दाखेरि मैले न्याय पाउँछु भन्ने एउटा बालिका महिला जसलाई पनि यहाँ 6 वर्षदेखि लिएर 80 वर्षको महिलाहरू पनि सुरक्षित छैन।
एकदमै।
त्यस्तै त्यो चिजलाई रोक्नुपर्छ भन्ने पुरुष आवाज पनि छ। नराम्रो चिज र राम्रो चिज दुइटै छ, तर के भने मैले भने अघि पनि भने मैले एक्लै हुँदा आउने भावना र यो जुन चेतना छ नि त्यसलाई जबसम्म हामी जगाउँदैनौँ, सचेत हुँदैनौँ तबसम्म हुँदैन।
त्यो त त्यसको पछाडि
यो प्रत्येक व्यक्तिले आफूबाटै सुधार गर्नु पर्यो। मैले पनि मलाई परेको प्रब्लमहरूलाई सल्भ गर्नको लागि अगाडि राख्न सक्नु पर्यो। अरूलाई चाहिँ भनिन्छ
यसमा हजुर, यसमा चाहिँ अब मलाई के लाग्छ भने अब यो त समस्या आइपरेपछिको कुराहरू भयो। हामी रुट कजमा जान चाहन्छौँ भनेदेखि अब सानो हुँदादेखि नै हुर्काउँदाखेरि के गर्छ भने तिमी छोरी मान्छे हो, तिमी छोरी मान्छे भएर बस्नुपर्छ, तिमीले यस्तो गर्नु हुँदैन, उस्तो गर्नु हुँदैन, तिमी छोरा मान्छे हो, तिमीलाई चाहिँ हामीले चाहिँ केटा मान्छेले खेल्ने दिने, छोरी मान्छेलाई चाहिँ भाँडाकुटी मात्रै दिने होइन, छोरी मान्छे भएर चाहिँ सबै एकदमै बुर्कै लाएर हिँड्न बरु हामी दङ्ग हुन्छौँ भन्ने कन्सेप्ट छ हाम्रो नेपाली समाजमा अहिले पनि होइन। अनि त्यो गर्दाखेरि केटा र केटी फरक हो, हामीले फरक हामीले सोचाइराख्नुपर्छ भन्ने एउटा जस्तो भावना पहिलादेखि नै सृजना हुन्छ क्या। अनि त्यो कुराहरू आएदेखि त्यसपछि अनि हामी सेक्सको कुरा गर्ने ओपनली गर्न सक्दैनौँ। हाम्रो स्कुल कलेजेसहरूमा सेक्स एजुकेसनको कहीँ पनि केही पनि छैन। युवा अवस्थामा मान्छेमा जब सेक्सको भावना, यौनको भावना सम्प्रेषण हुन्छ तब ती कुराहरू आउँछन् र त्यस्तो आएपछि उनीहरूले कुनै एउटा आउटलेट हुँदैन, तब ती समस्याहरू आउँछन्। अर्को कुरा त्यो पनि छ होइन, सामाजिक तत्त्वले हामीले मेन्टली साइकोलोजिकली त्यो हेर्ने हो भने। अर्को कुरा चाहिँ तपाईँको सेम एज युजुअल, जब क्राइम अगाडि आउँदा जब मान्छेलाई थाहा हुँदैन, कडा कारबाही हुन्छ, मान्छे निर्धक्क साथ छाती फुलाएर बाटोमा हिँड्न सक्छ भने कसरी हुन्छ?
होइन, सबैभन्दा पहिला कानुन चाहिँ बलियो हुनु पर्यो।
एकदमै बलियो हुनु पर्यो।
सरकारले चाहिँ हाम्रो झकझकावट अहिले जुन आवाज हो त्यो चाहिँ के भने मान्छेले अपराध गरिसकेपछि उम्किने र यो कानुनलाई सजिलैसँग पार गर्न सक्छु भन्ने यो सहज रूपले जुन लिइएको छ नि त्यो पनि एउटा हो। जबसम्म दण्डित हुन्छु भन्ने डर छैन
डर।
डर र त्रास चाहिँ मनमा हुनु पर्यो एकदमै।
त्यो सबैमा हुनुपर्छ। त्यो त्रास नहुन्जेल त्यसले जबसम्म मान्छेलाई सेल्फ कन्ट्रोल गराउँदैन तबसम्म यो चिज रोकिँदैन।
जस्तो मालविकाजी, हाम्रो जुन संस्कार छ एउटा चाहिँ पुरुषहरूमाथि चाहिँ महिलाहरूको निर्भरताको जुन पहिलेदेखि नै आएको एउटा चाहिँ जुन त्यो संस्कार पनि चलिरहेछ, अनि त्यो चाहिँ निर्भर रहनुपर्ने कारणले पनि चाहिँ यो महिला हिंसाहरूमा चाहिँ प्रश्रय पाइरहेको त्यस्तो कन्डिसन चाहिँ देख्नुहुन्छ कि देख्नुहुन्न?
एकदमै पनि कस्तो हुन्छ भने अब आफू पढे लेखेको छ भने तिमी बिहा गरेर पनि तिमी चाहिँ घर सम्हालेर बस, बच्चा पायो तिमी काम गर्न नजाऊ। जति मोडर्न शिक्षित लोग्ने मान्छे भए पनि मैले त्यस्तो गरेको देखेको धेरै देखेको छु होइन, र कति ठाउँमा भोग्नु पनि परेको छ। तर आफूले नो भन्न सक्नुपर्छ। हाम्रो इन्टरनेसनल ह्युमन राइट्समा पनि वुमेनलाई भाइलेन्स अगेन्स्ट वुमेनमा से नो भन्ने कुरा सिकाउँछ। हामी यहाँ रेपको मात्रै कुरा किन गर्छौँ? हामी डोमेस्टिक भाइलेन्सको कुरा गर्नु पर्यो, हामी इभ टिजिङको कुरा गर्नु पर्यो, सेक्सुअल हरासमेन्टको कुरा गर्नु पर्यो, सबै कुराहरू आउँछ। त्यो हामीलाई मात्रै होइन, लोग्ने मान्छेलाई पनि भन्न सक्छ। अहिलेको जमानामा लोग्ने मान्छेले लोग्ने मान्छेलाई रेप गर्न सक्छन्।
इक्वल छ। मैले भने नि स्वास्नी मान्छे पनि पीडित छ, लोग्ने मान्छे पनि पीडित छ।
पीडित छ।
त्यसैले दुइटै जाति सचेत हुनु पर्यो, एक अर्कालाई सम्मान गर्न सक्नु पर्यो, एक अर्काको फिलिङलाई बुझ्नु पर्यो। खालि यो रेपको कुरा मात्रै होइन, सामाजिक संरचनामा इक्वल जुन छ नि, इक्वालिटीको कुरा गर्छौँ नि हामी, वुमनले पनि त्यत्तिकै रेस्पेक्ट गर्नु पर्यो, मेलले पनि त्यत्तिकै गर्नु पर्यो।
डेफिनेटली
यहाँ एउटा पक्षलाई उचालेर अर्को पक्षलाई झारेर मेल र फिमेलकै हो।
आखिर सामाजिक संरचना त मेल र फिमेल दुइटैको उसलेबाट बनिरहेको छ।
तर के भने जुन सामाजिक संरचनाले महिलाहरूलाई हिंसाबोध गराएको छ, त्यो हिंसाबोधबाट स्वयं महिला नै बाहिर आउनुपर्छ। पुरुषले साथ दिएर पनि हुँदैन, सोसाइटीले साथ दिएर पनि हुँदैन, जबसम्म म आफै सचेत छुइनँ भने।
आफू स्ट्रङ हुनुपर्छ क्या, आफूले पनि आफू स्ट्रङ हुनुपर्छ र हामीले चाहिँ जुनै पनि काम हामीले गर्न सक्छौँ भन्ने सक्नु पर्यो।
आफू स्ट्रङ हुनु पर्यो।
तर यो केसमा फेरि अगेन के उठ्छ भने साना बालबालिकाहरूलाई चाहिँ हामीले कसरी बचाउने त? I mean 6 वर्षकोमा म त त्यो न्युज सुन्दाखेरि म त I was so sad. 6 वर्षको म आफै भर्खर विवाह गरेको, म 2-3 वर्षमा बच्चा जन्माउँछु होला, मेरो छोरी भयो भने मैले यो देशमा छोरीलाई कसरी हुर्काउने? म त त्रासमा बाँचिरहन्छु जतिखेर पनि, बाहिर गयो भने के होला होइन, कसैसँग बोल्यो भने पनि के होला, आफ्नै मान्छेहरूसँग पनि मैले ट्रस्ट गर्न नसक्ने हो कि कस्तो के इन्भाइरोमेन्ट आयो भन्ने भयो क्या।
होइन, छोरी बाहिर मात्रै होइन मल्लिका, छोरी घरमै पनि सुरक्षित छैन।
यो त छैन, त्यही भनेको। अब हामीले के गर्ने त यस्तो सिचुएसनलाई?
किनभने त्यो घरको जुन गार्जियनसिप दिने आफन्तहरूसँग पनि ऊ कतिको सुरक्षित छ त? अहिलेको केसमा जुन आफन्तहरूले नै गरेको घटनाहरू छ नि, त्यसले त के बनाउँछ भने छोरी जन्मिएदेखि मृत्युको शैयामा पुगुन्जेलसम्म पनि त सुरक्षित पाइएन नि।
सुरक्षित छैन।
जस्तै अब यसमा के भने सानो बेलामा हामी हुर्किँदाखेरि अब होइन, मेरो फादर पुलिसमा हुनुहुन्थ्यो, हामी पोस्टिङमा जान्थ्यौँ, थुप्रै ठाउँमा दाङ कलामा थुप्रै ठाउँमा पोस्टिङमा गयो। अब हामी मजाले बच्चा बच्चा हो, बच्चा जस्तो खेल्ने भनेर त्यसरी जान्थ्यौँ। अब घरमै बस्दाखेरि पनि टोल टोलमा सबैजनासँग केटाकेटी हो, सबैजना मिलेर खेल्थ्यौँ। अहिले तपाईँ हेर्नुहुन्छ भने होइन, बच्चाहरूलाई घरबाट बाहिर जाने दिँदैन। यसो हेर्ने हो भने हाम्रो त्यसरी सामाजिक हाम्रो त्यो एउटा दायरा चेन्ज भइसक्यो। हामी बाहिर अहिले पठाउन चाहँदैन, ढोका बाहिर पनि हाम्रो बच्चाहरू गयो भने हामी डराउँछौँ, किन किडन्यापिङको केसेस बढ्यो, रेपको केसेसहरू बढ्न थाल्यो होइन।
केसेस बढ्यो, चाहे त्यो छोरा होस् चाहे छोरी होस्, कुनै पनि आमा बाउ त्यो स्कुल पढाएको छ र घर नआउन्जेलसम्ममा पनि ऊ सुरक्षित महसुस गर्दैन, होइन? त्यस्तो छ कि
भनेपछि यो जुन समाजको यो जुन महिला हिंसाको कुराहरू आज त्यो विषयमा केन्द्रित भएको कारणले गर्दाखेरि यसमा चाहिँ जिम्मेवारी को रहनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब पेरेन्ट्स मात्रै भनेर भन्न मिल्दैन है, किनभने यसमा त अब तपाईँको हाम्रो सुरक्षा हामीलाई राम्रो सुरक्षा दिनु पर्यो।
अन्य व्यक्तिहरूले पनि घटनाहरू घटाइदिरहेको हुन्छन्।
मापासेको लागि तपाईँले यसरी अहिले प्रहरी र जवान खटाउनु भएको छ, त्यसरी हाम्रोलाई खटाउनुहोस् न होइन।
त्यसरी यसलाई पनि खटाउनुहोस्।
त्यही पुलिसहरूले कहिलेकाहीँ ऱ्याग गर्छ होइन, गर्नु पर्यो भने राति राति हिँड्यो भने केटी मान्छे भएर राति हिँड्ने हो भनेर पनि मलाई भनेको छ। अब त्यस्तो उहाँहरूले नै त्यस्तो सोच्नुहुन्छ भने हामीले आफूले आफूलाई कसरी सुरक्षित महसुस गर्ने?
त्यसैले नै सबैभन्दा मानिसको मानसिकतामा परिवर्तन आउनु पर्यो। जुन मानसिकता छ नि, मैले यो केटीलाई सुरक्षा दिनुपर्छ भन्ने सुरक्षाकर्मीले नै एक्लो केटी हिँड्दाखेरि प्रश्न उठाउँछ भनेपछि पहिला त हामीले उसको मानसिकतामा परिवर्तन ल्याउनु पर्यो, त्यस्तो लाग्छ मलाई।
हाम्रो अनि मैले अब प्लस अब हाम्रो रेप केसेसमा पनि म्याक्सिमम् 3 इयर्स जेल, 50,000 म्याक्सिमम् जरिवाना, कहाँ के हो त्यस्तो? त्यो 3 वर्ष 50,000 मान्छेतिर त जो पनि भागिहाल्छ। कमसेकम कि त 25 इयर्स कि मलाई त लाग्छ।
कति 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 वर्षसम्म
अब तपाईँको केसेस हेरेर हुन्छ होइन, तपाईँको एकदमै नराम्रो केसेसमा छ भनेदेखि I think life time imprisonment हुनुपर्छ जस्तो लाग्छ मलाई त। अनि no bail at all, no bail at all, हुँदैन त्यसरी।
मैले भने नि कानुन कडा नभइकन
त्यस्तो भयो भने त मान्छे त उम्किहाल्छ नि। आज एक दिन गर्यो, भोलि त्यसले गर्दैन भने के ग्यारेन्टी छ र? ग्यारेन्टी नै छैन।
आज सुध्रेर भोलि आफू नयाँ सामाजिक पनि बन्न सक्छ मान्छेहरू।
क्राइम भनेको तपाईँको एउटा लागु पदार्थ सेवन गरे जस्तै हो क्या कतिवटा केसेसमा होइन, मान्छे बानी पर्छ, मान्छे एडिक्सन हो।
बानी पर्छ क्या उसलाई, के त्यो ऊ कानुनसँग खेल्न सक्छ, उसलाई कानुनबाट उम्किन सक्छ र म जे पनि गर्न सक्छु भन्ने मानसिकताको विकास हुँदै गएपछि त झन् डरलाग्दो परिस्थिति आउँछ। त्यसैले
भनेपछि एउटाबाट उन्मुक्ति पाएको मान्छेले अर्को फेरि ठुलो क्राइम गर्न गर्ला।
स्पेसली अहिलेको धेरै जसो फेरि हजुर दुर्गम क्षेत्रमा अब धेरै भइराखेको छ।
गर्न सक्छ, स्योर गर्छ, किनभने उसलाई त सजिलो लाग्छ नि।
अचम्मको कुरा मान्छेहरूले के भन्छन्, मैले मेरो फ्यान पेजमा लेख्दाखेरि पनि केटी मान्छेहरूले मोडलिङ गरेर नङ्ग्यायो आफूले आफूलाई, अनि यस्तो केसेस त भइहाल्छ अरे, त्यस्तो लेख्ने मान्छेहरू पनि छ। अनि जब कि रेप केसेस कसलाई भइराखेको छ त? गाउँ बाख्रा चराउने भाइ बहिनीहरूलाई भइराखेको, पुरा कपडै लगाएर छोपेर होइन आफ्नो काम मात्रै गर्ने, आफ्नो जीवनयापन धान्न गाह्रो भइरहेको चेलीबेटीहरूलाई
पुरा कपडै लगाएर
वस्त्रले होइन, वस्त्रले होइन, वस्त्रले त्यो परिस्थिति सृजना गर्ने होइन, मान्छेको भावनाले।
भइराखेको छ। वस्त्रले हुन्छ भन्ने केही जरुरी छैन क्या।
म त्यो क्षणिक एकछिनको त्यो इमोसनल चिजलाई उसले कन्ट्रोल नगर्नाले उसले ठुलो क्राइम गर्छ, भोलि आएर पछुताउला, त्यो आफ्नो ठाउँमा छ। तर मान्छेमा एउटा मैले भने महिलालाई उपभोग गर्छु भन्ने जुन एउटा मानसिकता छ नि, त्यसले पनि यो केसहरू त्यो उमेर 6 वर्षको होस् कि 6 महिनाको होस् कि 60 वर्षको होस् कि 80 वर्षको होस्, उसको हेर्ने आँखा र उसको चाहना एउटै छ, हो कि होइन?
मानसिकता।
एकदमै
यो फ्लोरमा केही टपिक्सहरू छोडिरहेको छु, त्यसैमा हामी डिस्कसन गरिरहेको छौँ। अनि शिक्षा चाहिँ कस्तो लाग्छ? चाहिँ महिला मैत्री शिक्षा छ अथवा नेपालको शिक्षा प्रणालीहरू उपयुक्त छ लाग्छ?
छैन। अब हामीले पनि स्कुलमा होइन बायोलोजी पढ्दाखेरि जब बडी पार्ट्सकोहरू कुरा भयो होइन, जब हाम्रो प्राइभेट पार्ट्सको कुराहरू भयो, त्यतिखेर पनि अब केटाहरू हाँस्न थाले, केटीहरू लाजले हेर्नै सकेन, रातो भएर बस्थे होइन।
रातो भएर।
अहिले पनि अब तपाईँले अब हामीले सेक्सको बारेमा खुला रूपले कुरा गर्नु पर्यो भने मान्छेहरू अप्ठ्यारो अप्ठ्यारो होइन, कुर्सीहरू गरेर एकदमै के के भएको छ कता कता हेरेर, हामी चाहिँ कसरी जन्मेको होला होइन त, कुरा त त्यस्तो छ नि त।
टिट पछि नै निकाल्ने।
त्यही भएर यङ्स्टर्सहरूमा त्यो भावना आइरहेको छ, शिक्षित पढे लेखेको अब सहरी क्षेत्रहरूमा, दुर्गम क्षेत्रको बारेमा हामी भन्न सक्दैनौँ। अझै पनि त्यो एउटा डिस्क्रिमिनेसन छ कि केटा र केटी भनेको समान हो भन्ने कन्सेप्टै छैन नेपालमा। अब जब हामी चाहिँ अहिले पनि हामी के भन्छ नारी शिक्षा, गर्ल चाइल्डको एजुकेसनको कुरा गर्दैछौँ, हामी स्कुलहरूमा चाहिँ पब्लिक टोयलेट बनाउनु पर्यो, केटीहरूलाई टोयलेट बनाउनु पर्यो ताकि केटीहरू स्कुल जान सकोस्, उनीहरू झाडीमा गएर पिसाब फेर्नु नपर्ने परिस्थिति आओस् भन्नेमा हामी लडिरहेका छौँ। अब यो अर्को यस्तो सेन्सिटिभ केस थपिएको छ जहाँ चाहिँ अब हामीले त्यसलाई कसरी गर्ने भन्ने एउटा ठुलो प्रश्न चिन्ह उठेको छ क्या।
शिक्षाको कुरा गर्नुपर्दा म आफै पनि टिचर भएको हुनाले म के भन्छु भनेदेखि स्वयं टिचरहरू पनि, मैले जसरी मालविकाले एउटा स्टुडेन्टको कुरा गरेँ, म अब टिचर्सहरूको कुरा गर्छु।
आफै पनि शिक्षित।
टिचर्सहरूलाई पनि यो किसिमको सामाजिक संरचनामा उनीहरू अगाडि बढेर पढाउँदैछन् र त्यो कोएडमा पढाउँदाखेरि उनीहरूले अब त्यो सब्जेक्टहरूलाई उठाउनु पर्दा उनीहरू आफै पनि हिचकिचाउँछन्, चाहे मेल टिचर हो चाहे फिमेल टिचर हो। उनीहरूले खुलस्त त्यो एउटा समुदायसँग, यो टिनेजर्सहरूसँग त्यो कुरालाई सेयर गर्न सक्दैन। त्यो किसिमको हिंता, त्यो ग्लानी, त्यो अप्ठ्यारोपनले हामी ओतप्रोत छौँ।
हामीभित्र नै।
चाहे जति मैले भने नि आधुनिकता र शिक्षितले हाम्रो बाहिरी आवरण फेरिएको छ, आन्तरिक विचार सोचहरू परिवर्तन गर्न सकेका छैनौँ हामीले। दुर्गम क्षेत्रको के कुरा गर्नुहुन्छ, सहरी क्षेत्रमा पनि। र अहिले हामी नेटमा संसार हेर्छौँ, त्यो संसार हेर्ने नेटले आफूभित्र एक थोप्पा, एक पोइन्ट पनि केही परिवर्तन ल्याउन सकेको छैन। त्यसबाट नेगेटिभ कुरा ल्याएर अप्लाई गर्छौँ हामी। सक्छौँ भने कुनै मेललाई होस् या फिमेललाई होस्, हामी त्यसबाट मिसयुज गरेर ब्ल्याकमेलिङ गर्छौँ। त्यो केसहरू यहाँ छ। यहाँ फिमेल मात्रै छैन, मेल पनि सफर गरिरहेछ कि यी केही कुरीतिका, यी कुविचारहरूका उपज हुन् कि त्यो उपजबाट कोही पनि बाहिरिएको छैन। अहिले फिमेलको कुरा धेरै आएको छ, मेलको कुरा निकाल्न थाल्नु झन् धेरै आउला। तर हामी यस्ता उपजहरूबाट निस्किनका लागि आफै स्वयं सचेत हौँ र आफ्नो ती भावनात्मक सञ्चारहरू भित्र आउने विभिन्न किसिमका भावहरूलाई सेल्फ कन्ट्रोल गर्न सकौँ, अनि मात्रै हुन्छ। र सरकारले कानुनी रूपमा कडाभन्दा कडा कदम चाल्नुपर्छ, ताकि यो कानुनले मलाई समातेपछि छोड्दैन। अघि भन्नुभयो मान्छेमा एउटा कानुनसँग डर, त्रास र त्योसँग भाग्नु, त्योसँग जोगिने विचार त आउनु पर्यो नि।
भने त्रास होस् मान्छेमा।
ए त्यो भन्ने भएपछि त जे गरे पनि भयो नि।
जे गरे पनि हुन्छ।
मालिकाजी, तपाईँले प्रधानमन्त्रीलाई चिठी पनि लेख्नुभयो क्यारे पछिल्लो समयको घटनाको विषयमा, के थियो त्यसको आशय?
हजुर, न्युज हेर्दै गएँ, पढ्दै गएँ होइन, अनि सोचेँ अब थुप्रै महिला अधिकार कर्मीहरू हुन्छ, आइएनजिओज एनजिओजहरू छन्, सरकार यति बलियो पक्षमा अहिले अगाडि बढिरहेको छ, उहाँहरू आफै पनि देश बनाउन लागिराख्नु भएको छ, के हुन्छ भन्ने मनमा सोच आयो। तर हेर्दै गएँ हेर्दै गएँ, त्यसपछि त झन् क्राइम बढ्दै गयो, उल्टो माथि उल्टो थपिँदै गयो, त्यसपछि सहनै सकिनँ। अब फेसबुक भनेको मेरो लागि एउटा सामाजिक सञ्जाल जसमा चाहिँ आफूले एउटा सानो केही राख्ने बित्तिकै यति थुप्रै, मेरो फ्यान पेजमा मात्रै मोर देन 1 लाख तपाईँको भ्युवर्सहरू छन् होइन, भनेपछि 1 लाख 2 लाख मान्छेहरूमा मेरो कुरा पुग्छ भने किन नजाने भनेर मैले फेसबुकमा अति नै भयो भनेर मैले त्यसपछि लेखेँ उहाँलाई चिठीपत्र, जसरी भए पनि लेखेँ होइन, जब लेखेँ
आशय मात्रै बुझ्न खोजिरहेको छु मैले।
त्यसपछि मैले चाहिँ अनि कस्तो भने अब एटलिस्ट यसबाट पनि केही एउटा निस्कोस् न, किन हामी सबैजना चुप लागेर बस्ने, किन सधैँ चाहिँ अरूले गर्छ भन्ने मात्रै लाग्ने, आफू पनि त अगाडि लाग्नुपर्ने, आफ्नो पनि त दायित्व छ नि भनेर। त्यसपछि तपाईँको यति धेरै त्यसमा रेस्पोन्सेसहरू आए होइन, र मैले प्रधानमन्त्रीजीको इमेल एड्रेसमा पनि उहाँलाई इमेल पनि राखेँ र हामी दुवैजना आज पनि बालुवाटारमा हामी धरना बस्न गएका थियौँ, हामी बिहान भर्खरै मात्रै पनि हामी गएका थियो।
बिहानको टाइममा
र यो व्हाइट जुन छ, यो व्हाइट बटरफ्लाई मुभमेन्ट भनेर अब हामीले नामाकरण गर्ने कि यसलाई भनेर पनि हामीले सोचिरहेका छौँ होइन। त्यो तपाईँले त्यो आन्दोलनमा धेरैजनाले व्हाइट यो सेतो पुतली,
भनेपछि पछिल्लो क्रममा जुन एउटा आन्दोलन अगाडि बढिरहनु भएको छ त्यसलाई चाहिँ व्हाइट बटरफ्लाईको नाम दिनु खोज्नु।
अब सेतो पुतली मिलन राईजी भन्ने एउटा आर्टिस्ट हुनुहुन्छ, अहिले नेपालको एकदम राम्रो आर्टिस्ट हुनुहुन्छ। उहाँले अहिले काठमाडौँ सिटीभरि नै सेतो पुतलीहरू थुप्रै थुप्रै ठाउँमा राखिरहनु भएको छ। तपाईँले राम्रोसँग नोटिस गर्नुभयो भने चाहिँ ट्रीहरूमा थुप्रै एउटा आर्टिस्टिक मुभमेन्ट हो थियो तपाईँको उहाँको।
ट्रीहरूमा त्यो राखेको
र अहिले यो आन्दोलनमा पनि यो सेतो बटरफ्लाई आएको छ। र मैले चाहिँ आज भर्खर मात्रै उहाँलाई यसलाई व्हाइट बटरफ्लाई सेतो पुतली मुभमेन्ट किन नाम नदिने, यसो त पुतली भनेको हामीले केटी मान्छे भनेर सम्झिन्छौँ, त्यसमा चाहिँ व्हाइट भनेको प्योरिटी हो होइन। र त्यही भएर व्हाइट बटरफ्लाई मुभमेन्ट नामाकरण गरेर नै हाम्रो आन्दोलनमा चाहिँ व्हाइट बटरफ्लाईलाई नै हामीले प्राथमिकता दिने र यसलाई चाहिँ शान्त रूपले लिएर जाने तर दबाब चाहिँ दिइराख्ने भन्ने चाहिँ मनसाय छ।
अगाडि त्यही आशयमै फर्क्यौँ न, प्रधानमन्त्रीको आशयमै, चिठीमा लेख्नुभएको आशय।
हजुर, आशय त के भन्ने, अब सायद यहाँबाट सुन्छ, अब कतिवटा यङ्स्टर्स जो बाहिर हुन्छ कतिलाई केसेस थाहा पनि छैन। In fact I was quite surprise होइन, त्यहाँ कतिजना लेख्नु भएको थियो केसेस हामीलाई थाहा पनि छैन, त्यस्तो छ क्या। तपाईँको अहिले बत्ती हुँदैन, आधा त लोड सेडिङ छ, मान्छेले कति न्युज हेर्छ हेर्दैन, पत्र पत्रिका कतिवटा यङ्स्टर्सले त पढ्दा पनि पढ्दैन,
होइन। फेरि यस्तो पनि छ मालविका, कति कुराहरू यो मलाई परेको छैन, ड्याम केयर त्यो पनि छ के, मतलब आफूलाई भन्छ नि खुकुरीको चोट अचानोलाई मात्र थाहा हुन्छ।
जबसम्म आफूलाई हुँदैन भन्ने।
यहाँ कस्तो छ भने जबसम्म आफूलाई पर्दैन अरूसँग सरोकार हुँदैन, अलिक सेल्फिस पनि छौँ।
हामी अलिकति सेल्फिस भइसक्यो कि, सेल्फिस भइसक्यो कतिवटा कुरामा। अनि फेरि सहरी क्षेत्रको कुरा गर्दाखेरि फास्ट डेभलपिङ सिटी भएकोले गर्दाखेरि हामीलाई आफ्नो मात्रै वास्ता भइसक्यो, अरूको वास्ता खतम भएर गइसक्यो। र अलिकति मान्छेहरूमा सेन्सिटिभिटी ल्याउनु, अलिकति हामीले के थाहा दिल्ली जस्तै हामीले पनि ठुलो मुभमेन्ट गर्न सक्छौँ कि भनेर गरेको, तर अलास भएन होइन। मैले कति लेख्दा पनि आउनुहोस् बालुवाटार आउनुहोस् भनेर लेख्दाखेरि पनि त्यहाँबाट हेरेर सायद 10-15 जना आयो होला। अब उहाँको परिवारलाई पऱ्यो भने सायद उहाँहरू टोले बोकेर ल्याउनुहुन्थ्यो, टोले बोकेर ल्याउनुहुन्थ्यो होला।
मैले त्यही भन्दैछु, समूहमा चाहिँ हामी आवाज उठाउँछौँ। म व्यक्तिले गर्नुपर्ने कन्ट्रिब्युसन कति गर्न सक्छु त, म यो विषयलाई कतिको अगाडि लान्छु भनेर यदि आज महिला अधिकार कर्मीहरूले आवाज नउठाएको भए स्वयं महिला को आउँथ्यो त अगाडि, होइन?
नेपालका यस्ता अधिकांश ठाउँहरू पनि छन्, त्यस्ता कुना काम चाहिँ काप्चाहरू पनि छन् जहाँ तपाईँहरूलाई छुन मात्रै पाए पनि भाग्यमानी ठान्ने मानिसहरू पनि छन्, तपाईँसँग फोटो खिचाउन पाए मात्रै पनि भाग्यमानी ठान्नेहरू छन्। ती ठाउँहरूमा चाहिँ तपाईँहरूले आवाज कसरी पुर्याउनुहुन्छ अथवा पुर्याउनु भएको छ कि छैन?
त्यही त अब कस्तो छ भनेदेखि त्यहाँ कसरी जाने, त्यहाँ के गर्ने, किन अब कतिपय केसेसहरू भइराखेका छन्, अहिले त भ्याली बाहिर छन्, त्यहाँ केसेसहरूमा के म आफै अलिक कन्फ्युज भइरहेको छु कि म के भइरहेको छ एक्कासी यो 2-3 दिनमा भने I'm so confuse
तपाईँले अहिले मात्रै भन्नुभएको थियो सहरी इलाकामा भन्दा पनि ग्रामीण इलाकाहरूमा चाहिँ बढी भइरहेछ, बलात्कार केसहरू बढी
धेरै भइराखेको छ।
यो
तर फेरि ल
घटिरहेछ भन्नुभयो।
यसमा चाहिँ म तपाईँ
बनाउने त तपाईँको क्यापिटल सिटीले बनाउने हो, किनभने हाम्रो त अहिले सेन्ट्रल गभर्मेन्ट नै छ होइन, ल बनाउने त हाम्रो गभर्मेन्टले नै बनाउन सक्छ होइन। अब त्यो ल बनाउँछ कि उहाँहरूलाई कारबाही हुन्छ कि,
त्यो तपाईँहरू यहाँ चाहिँ न्यायको लागि लडाइँ लडिरहनु भएको छ, उतापट्टि ग्रामीण क्षेत्रहरूमा चाहिँ ती घटनाहरू घटिरहेछन्, ती अपराधहरू बढिरहेछन्
डेफिनेटली that हामी त अब
जस्तो अब यही
भनेपछि अबको चाहिँ अब
एकदमै दुःख छ।
कुरालाई म थप्छु।
देखिएको
जस्तो अब मालविका पनि नेचुरली ऊ बाहिर त्यति ग्रामीण क्षेत्रमा नगएको होला, तर मैले भन्नुपर्दा म के भन्छु भने म नेपालको दुर्गमभन्दा दुर्गम क्षेत्रमा पनि गएको छु र आजभन्दा 10 वर्ष अगाडि पुगेको ठाउँमा आज म पुग्दाखेरि त्यहाँका महिलाहरू धेरै सचेत छन्। घाँसको भारी बोकेर +2 पढ्ने युवतीहरू, यङ्स्टर्सहरू छन्, उनीहरू हामीभन्दा सचेत छन्।
हजुर,
उनीहरू मौका पाएको छैनन्, उनीहरूले त्यो प्लेटफर्म पाएको छैन आफूलाई एक्सपोज गर्ने। यहाँ एक्सपोज हुन र उसले आवाज उठाउन सक्ने ठाउँमा आवाज दबिएको छ, तर त्यो ठाउँमा पनि सचेत छन्, सचेत छन् र नयाँ आउने मात्रै होइन कि आमा समूह बनाएर यो सञ्जालले महिला हक हितका लागि काम गरिरहेको छ।
सचेत छ।
पुरुषहरूलाई के अरे रक्सी खान नदिने, सजाय दिने, यस्तो कामहरू त महिलाहरूले दुर्गमभन्दा दुर्गम क्षेत्रमा पनि सुरु गरेका छन्। आफूलाई परिवर्तन गर भनेर एकल महिला समूहको, नत्र तपाईँले आजभन्दा 10 वर्ष अगाडि विधवा भइसकेपछि भोग्नुपर्ने पीडाहरू कति धेरै थिए, तर सहरमा भन्दा सहरमा परिवर्तन हुनु ठुलो कुरा होइन। मैले त परिवर्तन गाउँमा देखाएको छु। त्यो गाउँमा बलेको त्यो परिवर्तनको दियो अझै त्यसमा तेल थप्ने र त्यसलाई जोगाएर अझै प्रत्येक महिलाको हृदयमा र प्रत्येक पुरुषको भावनामा जगाउन सक्नु पर्यो के।
त्यही त परिवर्तन त छ, तर फेरि अपराध त्यही ठाउँमा बढी छ।
अपराध त्यही ठाउँमा बढी छ, त्यही त एक्ज्याक्टली। त्यही भएर चाहिँ हामीले
त्यही त
भनेपछि परिवर्तन हुनु नै अपराधलाई बढाउनु रहेछ कि त त्यसो भए?
अब होइन, डेफिनेटली not, त्यो त होइन, त्यो त अब हाम्रो अहिले
होइन, अपराध बढेको भनिँदैन यसलाई, किनभने हिजोको केसमा कस्तो भयो भने जब दुईटा महिलाको केस लिएर यो सडकमा उत्रियो, सडकमा उत्रिएपछि ए हामीले त आवाज उठाउनु पर्दो रहेछ भनेर नयाँ केसहरू थपिए,
सार्वजनिक भए।
सोचहरू परिवर्तन।
सोचहरू परिवर्तन भएको भन्नुपर्छ यसलाई, किनभने हिम्मत आयो, ए यस्तो भएको रहेछ, मेरो 6 वर्षको छोरीलाई यस्तो भए पनि यो कुरालाई मैले अगाडि राख्नुपर्छ, लुकाउने होइन कि यसलाई मैले अगाडि राख्नुपर्छ भन्ने सोचमा परिवर्तन त आयो।
पहिला पहिला तपाईँको न्युजको लागि इन्टरभ्यू दिन जाँदाखेरि पनि उहाँहरूले कहिले पनि इन्टरभ्यू दिन मान्नु हुँदैन थियो होइन। अहिले निर्धक्क साथ उहाँहरूले होइन मलाई भएको छ, मलाई पीडा भएको छ, म सजाय चाहिन्छ भनेर उहाँहरू आफ्नो माग गर्दै हुनुहुन्छ। भनेपछि त्यो परिवर्तन त आएको छ। अपराध छ, पहिला पनि थियो, अहिले पनि छ, तर हाम्रो चाहिँ धेरै अगाडि आयो, तर हाम्रो ल चाहिँ कडा भएन, हाम्रो कानुन कडा भएन।
अहिले मिडियाले गर्दा अलि धेरै आउँछ, अगाडि आउँछ, पहिला चाहिँ अलिक कम हुन्थ्यो। ल चाहिँ कडा छैन कानुनी रूपले चाहिँ।
किन तपाईँको जुन प्रभाव सामाजिक सञ्जालमा जुन तपाईँले चाहिँ चिठी लेख्नुभयो त्यसरी नै उपस्थित रहेर गाउँका ठाउँहरूमा चाहिँ गरिदिनु सक्नु भएको भएदेखि अझ अलिक त्यसको चाहिँ प्रभाव छिटो हुन्थ्यो कि?
तर जबसम्म कानुनले केही गर्न सक्दैन, हामीले आवाज उठाएर मात्रै के गर्ने? तपाईँले भन्नुभयो नि
केन्द्रमै न्याय नपाएर छटपटिरहेको
त्यही त कानुनभित्रका
पुलिस, त्यसमा पुलिस, कानुन, सरकार र समाज चारजनाको एउटा सर्कलले मात्रै हुन सक्छ कि एकजनाले मात्रै
देखेपछि
मालविकाजी, जस्तो कानुनमा त छैन नि मेरो बाबुलाई मैले सम्मान गर्नुपर्छ या तपाईँको बाबुलाई तपाईँले सम्मान गर्नुपर्छ भन्ने कुरा त छैन नि, नैतिक कुराहरू भयो नि त।
गरे हुँदैन।
त्यस्तै किसिमले चाहिँ मेरा आफ्ना जति पनि दिदीबहिनीहरू छन् या आफ्ना इष्टमित्रहरू जति छन्, मैले जो माथि चाहिँ कुदृष्टि लगाइरहेको छु ती कुदृष्टिहरू लगाउनु हुन्न है भन्ने खालको चाहिँ एउटा मोरल्ली उसलाई भित्रदेखि नै त्यो खालको शिक्षा भयो भनेदेखि त्यस्तो संस्कार चाहिँ सामाजिक विकृतिहरू
त्यस्तो गर्ने विचार छ। इनफ्याक्ट 2013 सालको लागि मेरो चाहिँ चाइल्ड रिचसँग मिलेर चाहिँ गाउँ गाउँमा जाने र हामीले डेभलपमेन्ट, अब व्यक्तित्व विकासदेखि लिएर लिडरसिप स्किल्सहरू डेभलप गर्ने मेरो प्रोजेक्ट त छ होइन। तर यो कस्तो भने अहिले एक्कासी भइदियो क्या, अबदेखि गर्नुपर्छ, अब गाउँमा पनि चाहिन्छ भन्ने एउटा सोच चाहिँ राखेर यो प्रोजेक्ट चाहिँ डेभलप गरेको हो मैले होइन, र म गर्ने पनि वाला छु। तर आजको भोलि त हुँदैन, आजको भोलि परिवर्तन आयो भने
it
कुनै पनि
त
takes time.
परिवर्तनको लागि जस्तो भन्नु न, आज महिला अधिकार चाहियो, महिलालाई सुरक्षित बनाउनुपर्छ र महिला हिंसा बन्द गर्नुपर्छ भन्ने आवाज जति महिलाको थियो पुरुषको पनि त्यतिकै थियो, हो कि होइन मालविका?
असम्भव हुन्छ त्यो त होइन, टाइम त लाग्छ।
आज त्यहाँ हामी जम्मा भयौँ, सचेत पनि छन् भने नि नराम्रो चिज थोरै हुन्छ, राम्रो चिज धेरै भए पनि देखिँदैन।
सचेतमा सबैमा छ,
तर ती नराम्रा केही कुविचारका जुन व्यक्तिहरूको छ, अंशहरू छ नि, त्यसलाई नाश गर्नको लागि हामीले कानुनी रूपमा कडाभन्दा कडा सजाय दिनुपर्छ।
अंशहरू छन्।
जबकि त्यो सजाय सुनेर जसको मुटु काम्छ नि अनि त्यो काम छोड्छ, होइन भने त यो जति सञ्जाल बनाए पनि, जति अघि सरे पनि, हिजो पनि भएको थियो, भोलि पनि हुन्छ, आज पनि भइरहेछ।
मिथिलाजी, कलाकारिता क्षेत्रमा चाहिँ यस्तो सेक्सुअल ह्यारेसका कुराहरू चाहिँ कतिको छ?
मलाई सोध्नुहुन्छ भने होला, त्यहाँ पनि महिला छ, त्यहाँ पनि पुरुष छ। यो चिजबाट कलाकारिता क्षेत्र अथवा शैक्षिक क्षेत्र अथवा न्याय क्षेत्र नै अथवा कुनै पनि निकायहरू पर नहोला, त्यही हो, यो समाज नै मेल र फिमेलको हो।
अन्य कुनै निकायहरू?
भनेपछि कुनै पनि सेक्टर त्योभन्दा टाढा भएर त्यो माहौलबाट टाढा नहोला। तर कुनै पनि विधामा लाग्ने महिला होस् या पुरुष होस्, उनीहरूले आफूमा भएको हेरेसमेन्ट र आफूले गर्नुपर्ने सम्झौता भनौँ, त्यो किसिमको सम्झौताबाट आँटिलो भएर अगाडि बढ्दैन तबसम्म यो चिजहरू परिवर्तन हुँदैन। घरमै पनि एउटै कुरा भन्छु नि,
तपाईँहरूको अनुभव अनुसार नै कस्तो खालको फ्यामिलीमा अथवा कस्तो खालको समाजमा चाहिँ बढी यस्ता खालका सेक्सुअल हेरेसहरू चाहिँ हुँदै रहेछ?
सबै खालको समाजमा हुन्छ, शिक्षित समाजमा पनि हुन्छ, अलिक परिवर्तित ढङ्गले होला।
मानिसको बुझाइ त सम्पन्न भन्दा पनि अलिक गरिब र विपन्न परिवारहरूमा त्यस्ता खालका कुराहरू हुन्छ भने।
Not exactly. अब तपाईँको सम्पन्न परिवारहरू चाहिँ यो कुराबाट झन् अगाडि ल्याउन चाहँदैनन् कि उहाँहरूलाई आफ्नो सम्पन्नताको लाज हुन्छ भन्ने हिसाबले उहाँहरूले यो कुरा बरु सानैमा सम्प्रेषण गरिदिनुहुन्छ। तर जब जो गरिब छन् उहाँहरूलाई त खासै त्यस्तो कुरा फरक पर्दैन, अगाडि आओस् भन्ने पनि हुन्छ। त्यो दुईतर्फी कुराहरू छन् क्या।
होइन, सबै किसिमको समुदायले यो कुरा केहीले अब अलिअलि अगाडि ल्याउने आँट आयो होला, होइन भने तलभन्दा तल माथिभन्दा माथि सबैले यसलाई ढाकछोपै गर्न खोजे।
अब चाहिँ अहिलेको जुन अहिले पनि यो जे भइरहेछ नि, I think it's good, because अहिले अब चाहिँ एउटा के भने अब भोलि गएर केही भइहाल्यो भने कोही पनि नडराओस् भन्ने पनि हामी चाहन्छौँ क्या, एकदमै
त्यो ढाकछोप गर्न खोजेकोले पनि हो हामीलाई चाहन्छ।
भनेपछि तपाईँहरूलाई यो लाग्छ यो आन्दोलन निर्णायक मोडमा पुगेर टुङ्गिन्छ?
अगाडि ल्याउनु पर्यो कुरा।
भन्न सकिँदैन, तर जहाँसम्म लाग्छ अब अहिले सत्ताको पक्षमा जो मान्छेहरू लडिराख्नु भएको छ, कुर्सीको लागि जो काम गरिराख्नु भएको छ, उहाँहरूलाई आफ्नो कुर्सीको धेरै माया मोह त पक्कै पनि होला होइन। जनता यसरी राज सत्तालाई निकाल्न सक्ने जनताले होइन त्यही मान्छेहरूलाई पनि त कुर्सीबाट निकाल्न सक्छ नि, त्यो उहाँहरूले बुझ्नु सक्नु पर्यो कि यो आन्दोलन यसरी नै अगाडि चर्कियो भनेदेखि त भोलि गएर को प्रधानमन्त्री हुने भन्ने कुरा त जनताले पनि त निर्णय गर्न सक्छ नि। त्यो उहाँलाई त थाहा छ, पक्कै पनि थाहा छ। Is a very intelligent man होइन, PhD गर्नुभएको छ, डक्टरेट हो, उहाँले यति सम्मान दिनुभएको छ। उहाँलाई मात्र नभनौँ, अरू अरू जो आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ उहाँहरूले गर्नुभयो भने त भोलि उहाँहरूको चेलीबेटीलाई पनि त हुनसक्छ नि।
हस्, समय अभावको कारणले आजको कार्यक्रमको यो बसाइ चाहिँ यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु।
धन्यवाद।
म के भन्न चाहन्छु भने हामीले सञ्चार माध्यमबाट यो जुन कुराहरू गरिरहेछौँ, यो कुरा मैले गरेँ, मालविकाले गरेँ भन्ने होइन। जुन कार्यक्रमहरू तपाईँहरू बनाउनुहुन्छ त्यसले महिला पुरुष दुवैजना सचेत हुँ भन्ने नै हो के।
भन्ने नै हो।
दुइटैलाई छ समस्या आफ्नो ठाउँमा, तर धेरै समस्या महिला छ, महिलाले नै दबाइरहेछन्, पुरुषको समस्या पुरुषले नै दबाइरहेछन्। त्यो चिजबाट बाहिर आएर चुप लाएर बस्नु भएन, आफैलाई परिवर्तन गरौँ सबैभन्दा पहिला।
अब हामी चुप लागेर बस्नु भएन, is the main thing एकदमै।
हस् हस्, धन्यवाद।
धन्यवाद।
Thank you so much.
दर्शकहरू, आजको कार्यक्रमको अन्तिम निष्कर्षमा पुग्दा के बुझ्न सकिन्छ भने समाजमा अपराध हुन्छ, अपराधी दण्डित हुनुपर्छ, तर त्योभन्दा अगाडि अपराध कसले गरायो, के कारणले अपराध बढिरहेको छ त्यो जान्नु आवश्यक छ। त्यो हाम्रो मानसिकताले मात्रै परिवर्तन गर्न सक्छ। आजको समस्या सरस्वती सुवेदीमाथि परेको समस्या होस् या सीता राईमाथि परेको समस्या होस्, जो महिला या पुरुषमाथि परेको समस्या भए पनि भोलि तपाईँ हामी कसैमाथि पनि पर्न सक्छ। त्यस कारणले गर्दा सामाजिक रूपमा एउटा व्यवस्थित समाजका निर्माणका खातिर हामी सचेत हुन आवश्यक छ। जो विकृति उन्मुख छ त्यसलाई सत्मार्गमा हिँडाउनु आवश्यक छ। यही निष्कर्षका साथ आजको कार्यक्रम फोकस अफ the day तपाईँले हेरिदिनु भयो, तपाईँका लागि पनि धन्यवाद र सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नमस्ते।